प्रधानमन्त्री केपी शर्मा ओलीले शासकीय अव्यवस्थाले सरकारले जनतालाई विकासमा मार्गदर्शन गर्न नसकेको कारण नेपाल गरिब देश भएको बताउनु भएको छ। बालुवाटारमा उद्योगी व्यवसायीहरूसँगको भेटघाटमा उहाँले शासकीय अव्यवस्था र सही नीति निर्धारण हुन नसक्नु तथा भएका नीतिको पनि सही कार्यान्वयन हुन नसक्नु लगायतले मुलुकलाई गरिब बनाएको बताउनु भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार विकासको गतिमा अघि बढेको बताउनु भएको छ। सोही अनुसार पुर्वाधार निर्माणलाई प्राथमिकतामा राखेकाले अब मुलुक आधुनिकतातर्फ लम्किने बताउनु भएको हो।
क्षेत्रका नीतिहरूमा गम्भीर त्रुटिहरू रहनु, व्यवहारहरूमा गम्भीर त्रुटिहरू रहनु जस्ता कारणहरूले आर्थिक उन्नति हुन सकेन, देशले विकास गर्न सकेन, समृद्धि हासिल गर्न सकेन। आज हामी त्यस स्थितिलाई सम्पूर्ण रूपमा बदल्ने र छोटो अवधिभित्र निकट भविष्यमा देशको आर्थिक पहिचान बदल्ने त्यस संकल्पका साथ आज हामी यहाँ भेला भएका छौँ। निकट भविष्यमा हामी देशको आर्थिक परिचय बदल्न चाहन्छौँ।
उहाँले विभिन्न नीतिगत व्यवस्था सही बन्न नसक्दा आर्थिक उन्नति हुन नसकेको र देशले विकासका गति समात्न नसकेको तर्क गर्नुभयो। मुलुकमा पुर्वाधार विकासका पक्षमा उल्लेख्य काम भएको भन्दै इतिहास छल्कने आधुनिकता टल्कने दिशामा नेपाल अगाडि बढेको दावी गर्नुभयो। उहाँले समग्र राष्ट्रिय सामाजिक जीवनको सम्पूर्ण क्षेत्र कृषि, उद्योग, व्यापार, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतको उत्थानबाट समृद्ध नेपाल र आधुनिक नेपाल बनाउन चाहेको स्पष्ट पार्नुभयो। उहाँले उत्पादन, उद्योग लगायतको समग्र उत्थानका लागि सरकार आवश्यक काम गर्न तयार रहेको भन्दै उपयुक्त र तथ्यपरक आधारसहित सुझाव दिन आग्रह गर्नुभयो। उद्योग व्यवसायको क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार सधैँ तयार रहेको भन्दै प्रधानमन्त्री ओलीले मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको उद्योग व्यवसाय गतिशीलताका साथ अघि बढ्नुपर्ने स्पष्ट पार्नुभयो। स्वदेशी उत्पादनको प्रयोग मात्र नभई गुणस्तरीय स्वदेशी उत्पादन बढाउन पनि प्रधानमन्त्रीले सुझाव दिनुभएको छ। प्रधानमन्त्री ओलीले कोही पनि पछाडि छोड्नु हुँदैन, पछाडि पर्नु पारिनु हुँदैन भन्ने भनाइलाई सार्थक रूपमा अगाडि बढाउने बताउनुभयो। उहाँले अटोमोबाइल्सका समस्याको कुरा भन्दा पनि नेपालमै अटोमोबाइल्स खोल्ने योजनामा लाग्न उद्योगीलाई सुझाव दिनुभयो। त्यसैगरी रोजगारी दिने खालका इन्डस्ट्रिज खोल्न पनि उहाँले उद्योग व्यवसायीलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले अत्यावश्यक कच्चा पदार्थ बाहिरबाट ल्याएर उद्योग धन्दा भने स्वदेशमै सञ्चालन गर्न सुझाव दिनुभयो। उद्योगीले मागेको बिजुली दिन नसकेको स्वीकार गर्दै उहाँले पहिलेदेखि बिग्रिएको स्थितिलाई सरकारले सम्हाल्दै गरेको बताउनुभयो। खपतको क्षमता वृद्धिसँगै सहप्रयोगको सिद्धान्त अनुसार तार व्यवस्थापनको काम गर्न लागेकाले विद्युतको सवालमा केही समय लाग्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले सडक मान्छे, बेसहारा, सडक बालबालिका लगायत सबैलाई वर्तमान सरकारका कारण हटेको भन्दै सडक सञ्जाल विकास लगायतका उपलब्धिको पनि चर्चा गर्नुभयो। उहाँले व्यवसायको माग अनुसार सरकार ब्युरोक्रेटिक समस्या समाधान गर्न सरकार लागिरहेको बताउनुभयो। उहाँले उद्योगीका समस्या सुन्नका लागि मात्रै नभई सम्बोधन गरेर अघि बढ्नका लागि छलफल गरिएको भन्दै सरकार निजी क्षेत्रको समस्या सुनेर मात्रै नबस्ने बताउनुभयो। विगतमा आफ्नै देशभित्र काम गर्ने अवस्था सृजना नभए पनि युवाहरू खाडी मुलुक पस्न बाध्य भएको भन्दै उहाँले वर्तमान सरकार समग्र समाजको सामाजिक राजनीतिक उत्थानका साथ स्वास्थ्य अर्थतन्त्र मौलाओस् भन्ने पक्षमा रहेको बताउनुभयो। कार्यक्रममा उद्योग व्यवसायीले आफ्नो क्षेत्रको समस्या र सरकारले गर्नुपर्ने व्यवस्थाका बारेमा सुझाएका थिए। केही उद्योगले चुनावको बेलामा घोषणा पत्रमा समावेश गरेका कुरालाई सत्तामा पुगेपछि बिर्सिने गरेको भन्दै व्यवसायलाई ससम्मान व्यवसाय गर्ने वातावरण सृजना गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए।